हेलो नमस्कार टाइसिली फ्याबुलो, हजुरहरूलाई शेर्पा जो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जो चाहिँ कहाँ छ भने आज चाहिँ अलिक बिसन्चो भइरहेको छ। म र पनि बिसन्चो भए पनि हजुरहरूलाई भ्लग त डेली हाल्नै पर्छ शेर्पा जोले। अनि त्यो भएर चाहिँ अहिले चाहिँ म यहाँ सोरेङ यो बस्तीमा छु। यहाँ बड्डारा सोरेङ भन्ने तपाईँलाई याद छ, मेरो गाउँदेखि यहाँ 4 किलोमिटर पर्छ। म यहाँ किन आएँ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब एग्रिकल्चर बेल्टबाट शेर्पा जो निस्केपछि त्यो विषयमा मलाई फेरि साथीभाइहरूले जाउँ न यस्तो यस्तो भ्लग बनाइदिउँ न भन्दैछ। भन्दाखेरि चाहिँ म यहाँ मादनसँगै आएको छु गाउँले। मैले जुन अस्ति टमाटर बेचेको अरे मादन, हाम्रो घर छेउकै दिगम्बो। अन्त उहाँले चाहिँ यहाँ जोजोको दोकान बारीमा चाहिँ टमाटर थियो, टमाटर चाहिँ मलाई गरेको छ, 25,000मा चाहिँ डिल भयो। अघि भ्लग बनाउनेवाला थियो तर अब यहाँ डिल भएको थिएन। डिल नभइकन त कसरी हाल्नु उयो भनेर चाहिँ अन्त अहिले चाहिँ डिल भयो। 25,000मा चाहिँ 1000 झ्याङ रहेछ। तपाईँहरूलाई बारीमा पनि लगेर जान्छु। अन्त अब मलाई मलिमलाई गऱ्यो। अब स्याहार्ने जिम्मा चाहिँ हाम्रो यहाँ दिगम बाउको हो। अन्त यहाँ हाम्रो जोजोले चाहिँ आज चाहिँ लमसम उयो गऱ्यो। टमाटर ठुलै छ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा जो भ्लगमा। यसरी एग्रिकल्चर बेल्ट परिसर अनि कहाँ खेतीपाती कस्तो हुन्छ त्यो लगाउने चाहिँ यो टमाटर चाहिँ पछौटे हो, तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ सोरेङ यहाँ सिमानामा छु, तक्लिङ र सोरेङको यहाँ सिमानामा म यहाँ मलाई चाहिँ माजन बाउले जाउँ न एकछिन तल एकछिन साथी जाइदिउँ न भनेर चाहिँ मैले स्कुटीमा उसलाई ल्याएर आएको थिएँ। यहाँ आज यहाँ टमाटर मलाई गर्नु भन्दैछ भनेर आउनुहोस् शेर्पा जो भ्लगमा। अनि यहाँ चाहिँ तपाईँले देख्नु भएको चाहिँ यहाँ के हो भन्दा चाहिँ यो चाहिँ बाँसहरू देख्नु भएको गोर्खेहाट, तक्दा गोर्खेहाटमा चाहिँ यहाँबाट बाँस लगेर चाहिँ हामीले गोर्खेहाट अर्गनाइज गरेको थियो, तर पछि चल्नु सकेन कारणवश कति बाध्यताले गर्दाखेरि यहाँबाट लगेको थियो हामीले गोर्खेहाटमा बाँस चाहिँ। अनि यो चाहिँ सोरेङ बस्ती पर्छ। अनि ऊ मालिक बाउ चाहिँ यहाँ छ। ल मालिक बाउ, मालिक बाउ, मालिक बाउ मिल्यो होइन?
एकदम दाम त मिल्यो।
मिल्यो। अब जाउँ बारीमा जाउँ। अब मैले साथीभाइलाई देखाउनु पऱ्यो।
होइन, जो जो यहाँ दोकानमा बिजी छ नि त,
हुन्छ। दोकाने मालिक जुन बारीको टमाटरको धनी चाहिँ उहाँ हुनुहुन्छ। ल यहाँ दोकानमा यहाँ ऊ बिजी हुनुहुन्छ उहाँ चाहिँ।
यता बिजी छ भन्दा पनि अब के सफा आएको क्यामेरा त म
नाम चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ छोटेनला सोप दोकान। यहाँ तपाईँले यो जुन बडारबाट तेर्सो आउँदाखेरि देख्नुहुन्छ। यो बाटो चाहिँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ रबकोमा जाने पनि यहीँ हो।
पाँचपाते डाँडा
रबकोमा चाहिँ यहाँबाट 5 मिनटमा पुग्छ रबको जुन गोर्खे घरमा चाहिँ। यहाँ चाहिँ के भन्छ, यहाँ जो जो हुनुहुन्छ बारीको धनी चाहिँ उहाँ हुनुहुन्छ, अब टमाटर उयो गर्ने।
यहाँ पाँचपाते डाँडा
यहाँ चाहिँ जोजोको ससुरा बा हुनुहुन्छ। अनि यहाँ दोकान जोजोको।
नमस्ते गरिदिउँ न त।
अनि यहाँ टमाटर हुन्छ, टमाटर मलाई गर्ने चाहिँ यहाँ हाम्रो दिगम्बो महाजन अस्ति मैले तपाईँहरूलाई देखेँ 30 रुपियाँ किलो बेचेको पनि।
ल सबैलाई फ्याउलो खाऊ न।
अब उसँग आएको थियो, उसले जाउँ न भनेर।
हजुर हजुर,
अब बारी परिसरमा जाँदैछु, टमाटर के कसो हेरौँ है साथीहरू। साथीहरू हामी बारी परिसरमा जाँदैछु। टमाटर चाहिँ अब 1000 झ्याङमा चाहिँ अब मलाई अघि मलाई पनि गरी हेरीवरी चाहिँ अब दाम काम भएपछि चाहिँ हामीले चाहिँ मैले चाहिँ भ्लगमा ल्याउँछु भने दाम काम नभए चाहिँ कहाँ ल्याउनु साथीभाइ। अब यहीँ माथिल्लोपट्टि छ बारी, अगाडि छ हाम्रो आसेङला ससुरा बा यहाँ जोजोको, यहाँ बिचमा हाम्रो जोजो, यहाँ चाहिँ फेरि टमाटर लिने मान्छे अब बगान मलाई गर्ने। 25,000मा चाहिँ मलिमलाई भयो साथीहरू। जे छ कालोलाई कालो सेतोलाई सेतो भन्ने शेर्पा जोजो हो। कतिले भन्छ होला भोलि दिनमा यहाँ फेरि हाम्रो यहाँ धीरज जोजोले भन्छ होला 50,000मा दियो टमाटर भन्छ होला, 25मा चाहिँ उयो मलिमलाई भएको छ। अब तपाईँहरूलाई लगेर जान्छु यो टमाटर बारी। टमाटर बारी चाहिँ आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा अब देखाउँदै जान्छु।
एकदमै राम्रो छ।
ल यही हो टमाटर चाहिँ।
मैले भ्लगमा छैन यहाँ।
ए यो चाहिँ पछौटे टमाटर
यति हो अलिकति मृग कालिसको चाहिँ पुरै टेन्सन छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो आज यो मलाई
उ यहाँ परसम्म छ। ए यहाँ इग्रोनेट चाहिँ लाउनु पर्ने
यता
काम भएको बार्ने
रहेछ।
मिरा काली चाहिँ के भन्नु छ भन्नु।
भएको थियो एग्रिनेट ल्याएर।
हजुर यहाँ चाहिँ मृग कालिसको लागि चाहिँ इग्रोनेट चाहिँ लाउनु पर्ने।
यता जो मेरो काली भन्नु
मृग कालिसको लागि के लाउनु पर्छ त?
यहाँ चाहिँ अब मैले चाहिँ अब यो भाइलाई बगान दिइसकेको हो,
खै भेट्न कि
दियो है,
25,000मा पुरै दाम काम मिलेर भइसक्यो।
लाउनु न यहाँ परसम्म।
अब भाइले चाहिँ यहाँ चाहिँ अब डल्लै एग्रिनेट हालेर चाहिँ अब चाहिँ यो चाहिँ सब भाइको जिम्मा।
अब चाहिँ भाइको जिम्मा यहाँदेखि उता चाहिँ। ल
अब यो चाहिँ हामी एकदम छुँदैन यो।
फोटो आएन त।
अब यो भाइले नै एग्रिनेट ल्याएर चाहिँ हाल्नुपर्ने हो
हेर्नुहोस् है, यो देख्दै गरेको यो बाटोदेखि माथिदेखि लिएर यो सबै अब जिम्मा लियो अब उसले नै, अब दिगम बाउ, दिगम गिरी बाउले मालिकले लियो।
हाम्रो दिगम।
अब माथिल्लो गएर पनि जाउँ है साथीहरू। टमाटर चाहिँ अब तपाईँको 25 दिनतिर चाहिँ अब टिपे हुन्छ। हेर्नु चाहिँ दामी छ। यो चाहिँ पछौटे टमाटर। अब यो चाहिँ लकमाथि डिपेन्ड हो, अब कसले चाहिँ जित्ने हो पछि ल्याउने हो म भ्लगमा तपाईँहरूलाई।
खाएको पनि पुरै छ यहाँ टमाटर हो।
ल मलिमलाई भयो साथीहरू। पछि टिपेमा पनि म यहाँ हाम्रो दिगम्बो मालिकले जाउँला भन्दै थियो। अब यो खेताला पात लाउने ओर्ने जिम्मा सबै चाहिँ अब हाम्रो आज मलाईमा लिने हो, हाम्रो दिगम गिरी बाउको हो जिम्मा चाहिँ। हेर्नुहोस् है टमाटर पनि दामी रहेछ। ए ओइलेको सोइलेको केही छैन।
हेर्नुहोस् यो मृगले यस्तो हालत बनाइदिन्छ।
यो चाहिँ अलराउन्डर रहेछ। ए मृगले चाहिँ कति देखाउनु त खाएको, मृगलाई चाहिँ इग्रोनेट चाहिँ लाउनै पर्छ।
अन्त यी त्यसले गर्दाखेरि चाहिँ यी मृगले यी पुरै खान्छ हो।
हजुर
अनि त्यसले गर्दा भाइले चाहिँ यो झटैभन्दा झटै बारिहाल्नुपर्छ, नभए चाहिँ साह्रै पर्छ है।
ल दामी छ टमाटर। ल 1000 झ्याङ्रा चाहिँ 25,000मा चाहिँ मलाई अब फेरि माथिल्लो गएर पनि लगेर जाँदैछ।
यो चाहिँ छुट्टो गरेर बार्नुपर्छ।
इग्रोनेट लाउने जिम्मा पनि अब यहाँ हाम्रो जुन किन्नु हुँदैछ मलाई गर्ने डिगम्बो उसको जिम्मा हो।
जङ्गलले कहाँ बोलेको छैन
ल माथिल्लो गएर पनि जाउँ हजुरहरूलाई अब एग्रिकल्चर सम्बन्धी त देखाउनै पऱ्यो, बारी खेती गाउँठाउँमा। ल अब तपाईँहरू लाँदैछु। फेरि अर्को गएर आयो हामी।
भाइ हो।
ल यो मालिक बाउले चाहिँ अदुवाहरू पनि उठाउँछ, हेर्नुहोस् है टमाटर दामी छ।
अब यहाँ हेर हो, यो बिउहरू त अब तिम्रो मृगले भ्यायो भने त उडाइहाल्छ, यो त मुनि त ठ्याकटुक्कै खाइदिइहाल्छ।
ए यो चाहिँ अब इग्रोनेट चाहिँ लाउनै पर्ने भयो भोलि पर्सिमा है।
हो, यो एक मिनट चाहिँ भाइले छुटोभन्दा छुटै हाल्ने हुन्छ, ल्याएर भयो हुन्छ कि के गरेर हुन्छ हो।
ल ए हेर्नुहोस् है 1000 झ्याङ ऊ परसम्म छ, 3-4 गरा रहेछ। हेर्नुहोस् है। अब औ डिगम्बो म त भ्लग खिच्नु थाल्यो, अब तपाईँले पो हेर्नु पऱ्यो त आजको दिन तपाईँको जिम्मा। अब यो फेरि साथीहरू 25,000 बारी लिएको होइन नि, फेरि यो टमाटर खायो कतिले भन्छ होला, सस्तोमा पाएको छ शेर्पा जोजो भ्लगमा के हाँसु त हाल्यो भन्छ होला।
टमाटर मात्र हो, फल एकदम राम्रो छ, फुलहरू पुरा राम्रो बसेको छ।
25,000मा चाहिँ टमाटर खालि इग्रोनेट चाहिँ लाउने चाहिँ उयसको जिम्मा हो। यो चाहिँ सोरेङ स्थित बस्तीमा पर्छ, सोरेङ बस्तीमा। यो हेर्नुहोस् है यो टमाटर चाहिँ राम्रो छ, यो पछौटे फलै अब 25-30 दिनमा चाहिँ टिपाइ हुन्छ है, तपाईँहरूले देख्नु हुँदैछ।
यहाँबाट कति क्विन्टल
ल मृग खिच्दैन होला यो कुकुरले त।
यसलाई पनि खिच्दैन, यसलाई पनि मिर्ग खिच्नुपर्छ, खिच्छ होला यसले।
तर अब तिमीले एक यस्तो हालत गर्छ।
ल साथीहरू देख्नुभयो तपाईँहरूले आजको भिडियोमा शेर्पा जोजो त जुन भ्लग खिच्नु यस्तो यस्तो भनेपछि त अब आइहाल्नुपर्छ, किनकि म एग्रिकल्चर बेल्टबाट युट्युब च्यानल निकालेपछि मैले एग्रिकल्चर सम्बन्धी देखाउनै पर्छ हजुरहरूलाई पनि। अब फेरि यो दसैँपछि टमाटर चाहियो भने चाहिँ ल भन्नुहोस् है मलाई।
यस्तो यस्तो पनि हुँदैछ है
यहाँ यो टमाटरको मालिक बाउले लिइरहेछ।
यस्तो यस्तो पनि हुँदैछ अलिअलि।
टमाटर रोग त्यो आउँदैछ है,
अलिकति आउनु, अलिकति आउनु। हाम्रो
रोग पनि, रोग चाहिँ के छ हौ डिगम बाउ यो टमाटरलाई चाहिँ?
टमाटरको रोग तपाईँको यो छ अलिकति काचाकुचुक हुने।
ल्याउँछु भन्दैछ दबाई त्यसको।
यसलाई दबाई भेट्छ है?
यसको दबाई त मुस्किलै पाउँछ यो, र ओइलिनेको दबाई छैन।
पाउँछ पाउँछ पाउँछ। ओइली नै छैन रहेछ तर यो बारीमा।
छैन तपाईँको अलिकति
ओइलिने चाहिँ
यसमा चाहिँ फेरि मलजल पनि सबै हालिसकेको रहेछ।
छ,
मलतल ठिकै
अब दबाई हालेर यो बारे हेरचाह गर्नु खालि चाहिँ यहाँ मालिकको काम हो।
अलिकति लाई किरा हुन्छ, लाई किराको लागि चाहिँ भइहाल्छ, लाई किराको दबाई छ मेरोमा हो।
25,000मा चाहिँ भइहाल्छ है। ल फेरि तपाईँहरूलाई देखाउँदै जाँदैछ यो माथिल्लोबाट ओह्रालो। ल 1000 झ्याङ रहेछ, 25,000 मलाई भइहालेँ। ल हजुरहरूलाई भन्नुपर्दा फलाई पनि हेर्नुहोस् है, यो चाहिँ अब पछौटे चाहिँ राम्रो हुने भयो। यो त्योहारको बिचमै उयो हुन्छ, निक्लिन्छ। तपाईँलाई भने हिउँदे भन्छ यसलाई टमाटर चाहिँ।
राम्रो छ नि।
यी फलाई पनि हेर्नुहोस् है, यो 1000 झ्याङ चाहिँ मलाई गऱ्यो हाम्रो धीरज जोजोको बारी चाहिँ आज चाहिँ टमाटर चाहिँ यहाँ 25,000 डिगमले पनि खुस छ,
अब यो हो, यहाँ अब स्टेप यो झुमेर तल आइपुग्छ, यो अझै तल पुग्छ, त्यसले गर्दा यो झुमेर यहाँ आइपुग्छ, यो तल पुग्छ, त्यसले गर्दा पुरै
एकदम एकदम खुसी छु, एकदम तपाईँ
यता पनि खुस छ होइन,
एकदमै खुसी छु म,
एकदम यहाँ
पैसा पनि डिल भयो साथी हो, डाइरेक्ट
एकदम।
आपा हाम्रो आपा हामी पहिला सानोमा स्कुल पढ्दाखेरि बिचरा जोजोले पुरा याद गरेको है, म पुरा याद गर्छु है जोजोलाई।
आसाङलाई पनि खुस छ होइन, याद गरेको है। हस् त साथी, आजको भिडियोमा शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई किन ल्यायो भने एग्रिकल्चर बेल्टबाट म आएपछि मलाई जाउँ न यहाँ साथीले भने मेरो टमाटर उठाउने वही साथी हो। अनि यहाँ चाहिँ मलाई भयो टमाटर बारी चाहिँ होइन साथीहरू। अन्त 25,000मा चाहिँ टमाटर अब स्याहार्ने जिम्मा चाहिँ यताको, अब डिल पनि भयो, पैसा पनि डिल भयो है, ओके भयो। अब चाहिँ उसको जिम्मा फलिन्जेलसम्म टिपिन्जेलसम्म, अन्त अब सिटाको चाहिँ के कसो गर्छ, सिटा उखाल्नु चाहिँ परेन होला।
नेटहरू बाँड्नु पऱ्यो।
नेट बार्ने चाहिँ उसको जिम्मा हो, नेट चाहिँ छोडिदिन्छ यहीँ बारीको धनीलाई। अब 25,000मा राम्रो भयो, 1000 झ्याङको डिल भयो। नाफा नोक्सान चाहिँ दुई भाइमै याद छ, मलाई चाहिँ याद छैन। हस् त साथी, आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो फेरि यहाँ टिपाइ हुँदाखेरि ल्याउँछु, डिगम्बरसँग आउँछु।
यो तालुको भरोसा।
Bye bye.
Okay, bye bye.